तपाईले नाच्न आउँछ? आउँछ नाच्न? आउँदैन होला। तर सौगात मल्ललाई नाच्न आएको छ। तपाईले त आउँदैन, मलाई स्वयं आउँदैन, तपाईलाई त के आउँथ्यो र? मलाई पनि आउँदैन। तर कलाकारमा हुनुपर्ने गुण चाहिँ हो। गाउँघरतिर गीत बाजागाजा नाच्दा समेत मजाले नाच आउँछ। पक्कै पनि तपाईले नाच्न चाहिँ आउँदैन होला है। यदि आउँछ भने नाचेर भिडियो पठाउनु त, म सुटुक्क हेर्नेछु तपाईको भिडियो कसरी नाच्नु हुँदो रहेछ। नाच्न चाहिँ सिक्नुपर्छ है जिन्दगीमा, अरू केही नआए पनि गाउन र नाच्न चाहिँ सिक्नुपर्छ, किनकि यो तपाईलाई दैव्य गुण पनि हो। दैव्य गुण तपाईमा आएको पनि छ। यी दैव्य गुण तपाईमा छ भने तपाई नाच्न जान्नुहुन्छ। कम्मरै नहल्लिए पनि कतिपय निर्देशकलाई हिरोलाई नचाउने रहर जाग्छ, तर त्यही रहरले फिल्ममा कहर बढाएका उदाहरण टन्नै छन्। मुख्य रूपमा विपिन कार्की, दयाहाङ राई, खगेन्द्र लामिछानेसँगै सौगात मल्ललाई नचाउने निर्देशकको रहर अहिलेसम्म सफल भएको देखिँदैन। तर सौगात यो मामिलामा भने अलि फरक देखिए। फिल्म जन्ते बाख्रोमा फिल्ममा रहेको गीत मुकु मुकु म्यामा निर्देशकले सौगातलाई मजाले नचाइदिएका छन्। सौगात पनि नाचेका छन्। यसमा सौगातको नृत्य निकै सहज देखिएको छ। उनको कम्मर पनि मजाले लच्किएको छ, चाल पनि मिलेको छ। यो चाहिँ अचम्मै हो है। उनले निकै सहज रूपमा नाच्न पोख्त कलाकार जस्तै गरी नाचेका छन् यो गीतमा। उनको शरीरको लचकले उनले यो गीतमा नाच्नका लागि राम्रै मेहनत गरेको देखिन्छ। अब नाच्न रहर गर्ने वा नचाउन रहर गर्ने निर्देशकहरूले पनि किन सौगात जसरी नचाउनु, नत्र विपिन दया र खगेन्द्रलाई नचाउँदै ननचाउनु। सिमोन सुनुवार निर्देशित फिल्ममा मल्लसहित गरिमा शर्मा, आसिफ शाह, लोकेन्द्र लेखक, विशाल पहाडी, रमेश शाह, कमल देवकोटा, रुषा नेउपाने, रमा थपलिया, कुसुम शर्मा, स्नेहा जोशी, समापिका गौतम, कुशल गजमेरको अभिनय रहेको छ। फिल्म जेठ 23 मा रिलिज हुँदैछ। यो रिलिजको सङ्घारमा छ। एकपटक यो फिल्म भने हामीले हेरिदिनु पर्नेछ, किनकि जुन फिल्ममा सौगात मल्ललाई नचाइएको छ। अब तपाई हामीले पनि सौगात मल्लको त्यो नाच हेरेर नाच सिक्न भने जरुरी देखिएको छ।